सहकारी संस्थाले आयोजना गरेको कार्यक्रम पक्कै पनि सहकारी संस्था एउटा समाजको राजनैतिक, सामाजिक र आर्थिक विकासको आधार हो। हामीले महिला सुदृढीकरण उपसमितिका तर्फबाट र संस्थाको उपाध्यक्ष हुनुहुन्छ निर्मला पोखरेलज्यूलाई आजको यस कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै हामी प्रमुख अतिथिको रूपमा हामीले आज यस कृषि सहकारी संस्थाका अध्यक्ष पनि हुनुहुन्छ, 7 नम्बर बजार व्यवस्थापन समितिका अध्यक्ष र यस कृषि सहकारी संस्थाका अध्यक्ष कृष्ण सापकोटाज्यूलाई प्रमुख अतिथिको रूपमा लिएका छौँ। प्रमुख सहयोगीको रूपमा रहनु भएको छ। हाम्रो यस महिलाहरूलाई अगाडि बढ्नका लागि हौसला प्रदान गर्नुहुने प्रमुख सहयोगी हुनुहुन्छ हृदय बन्धु घिमिरेज्यू। उहाँलाई विशेष अतिथिको आसन ग्रहणका लागि हामी मञ्चमा आमन्त्रण गर्न चाहन्छौँ। प्रमुख सहयोगी हृदय बन्धु घिमिरेज्यू विशेष अतिथिको आसन ग्रहणका लागि हामी निम्त्याउन चाहन्छौँ। त्यसै वार्ड नम्बर 22 का महिला सदस्यहरूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु र कार्यक्रमको उद्घाटन गरिदिनु हुनका लागि म प्रमुख अतिथिज्यूलाई अनुरोध गर्न चाहन्छु। गमलामा पानी हालेर यस कार्यक्रमको औपचारिक रूपमा उद्घाटन गरिदिनु हुनका लागि। यो कार्यक्रम उद्घाटन हुँदैछ। प्रमुख अतिथिज्यूले जसरी यो गमलामा रहेको फुलमा पानी हालेर एउटा कार्यक्रमको उद्घाटन, हाम्रो यस संस्थामा रहेका विभिन्न दिवंगत सेयर धनीहरू र अन्य हाम्रा आफन्तजनहरूलाई हामी यो घडीमा सम्झन चाहन्छौँ र एक मिनट उठेर सबैजनाले दिवंगत सेयर धनीहरू र आफन्तजनहरूको लागि मौन धारण गरिदिनु हुनका लागि म विनम्र अनुरोध गर्न चाहन्छु। सुरु। कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महिला दिदीबहिनीहरू, साथै यस क्षेत्रका दाजुभाइहरू, आमा दिदी बहिनी बुवाहरूलाई सबैलाई यस कार्यक्रममा स्वागत गरिदिनु हुनका लागि म महिला सुदृढीकरण समितिकी सदस्य शान्ता अधिकारीज्यूलाई स्वागत मन्तव्यका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
आउनुभएका वडा प्रतिनिधिज्यूहरू र आफ्नो तह र तब्कामा रहनुभएका विशेष अतिथिज्यूहरूमा लगायत सम्पूर्ण दिदीबहिनी, दाजुभाइ, नयाँ मण्डलज्यू र यस ओमश्री सहकारी संस्थाका सेयर सदस्यज्यूहरू र विभिन्न ठाउँबाट आउनुभएका दिदीबहिनी, दाजुभाइ, बुबा, आमा सम्पूर्णमा महिला शुद्धिकरणको तर्फबाट हार्दिक स्वागत टक्राउँछु, स्वीकार्नुहोस्। दिदीबहिनी, अहिले यसपल्ट चाहिँ हामीले ओम सहकारीबाट गीत प्रतियोगिता लिएर जाउँ। विभिन्न दिदीबहिनीहरूसित हाम्रो जमघट पनि हुन्छ, उहाँहरूको भावनाहरू पनि बुझिन्छ। गीत प्रतियोगिताबाट उहाँहरूले आफ्नो मनमा लागेका विशेष कुराहरू पनि गाउन पाउनुहुनेछ र पुरस्कार जितेर वा सहभागी भए पनि ठुलो कुरा हो भन्ने मनसाय गरेर हजुरहरूलाई आज यस कार्यक्रममा सहभागी गराउन लागिरहेका छौँ। यस कार्यक्रमलाई हजुरहरूले सभ्य भव्यका साथ सम्पन्न गर्नुहुनेछ भन्ने स्वागत टक्राउँदै म यहाँबाट बिदा हुन्छु। हस्त नमस्कार।
हामी शुभकामना मन्तव्यको क्रममा अगाडि बढ्दैछौँ। यस संस्थाका सञ्चालन समितिका कोषाध्यक्ष र यस कार्यक्रमलाई सफल बनाउनका लागि सहयोगीका रूपमा रहनु भएको छ बुद्धिनाथ दलालज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
यो कार्यक्रम सञ्चालन गर्ने क्रममा मैले यो संस्थाको कोषाध्यक्षको हैसियतले कार्यक्रम सुरु गर्ने बेलामा मैले सबैलाई आर्थिक पाटोका कुराहरू सँगाल्दै समेल्दै समेल्दै हिँडेको थिएँ।
छोटो आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि म भानु माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष दिलीप नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
अहिले सहकारीका सदस्यहरू 400 हुनुहुन्छ। अहिले यतिको उपस्थिति भयो। अब अर्को सालसम्म आइपुग्दा प्रत्येक सदस्यले एकजना सदस्य बढाउनु भयो भने तपाईँहरूका सदस्य 800 हुनेछन्। त्यो बेला अब यो चौरले होइन, हामी अर्को चौर खोल्न बाध्य हुनेछौँ। त्यो बाध्य बनाउनका निम्ति तपाईँहरू लाग्नुहुनेछ र महिला जागरणका निम्ति तपाईँहरूले महिलालाई जुन प्रकारले उचाइमा पुर्याउनका निम्ति लागिरहनु भएको छ, यसका निम्ति भानु माध्यमिक विद्यालय सधैँभरि नङ र मासु भएर बस्न चाहन्छ। यो हरेक चिजबाट तपाईँहरूलाई थाहा छ, यहाँका सङ्घ संस्था भनेका एक आपसमा नङ र मासु रूपमा काम गर्नुपर्ने हुन्छ।
अध्यक्ष यस बजार व्यवस्थापन समितिका अध्यक्ष आदरणीय व्यक्तित्व कृष्ण सापकोटाज्यूलाई आफ्नो प्रमुख अतिथिको सम्बोधन सहित यस कार्यक्रमलाई शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
विशेष कार्यक्रम तीज कार्यक्रम तपाईँहरूलाई दर खाने कार्यक्रम पनि छ। सानो थोरै धेरै जे भए पनि आखिर तीज भनेको दरै खाने हो। महिलाहरूको ऐतिहासिक पर्व, एउटा हामीले मान्दै आएको एउटा परम्परा हो। यसलाई मान्नु पनि पर्छ, यसलाई जगेर्ना गर्नु पनि पर्छ र यसलाई हामीले हौसला महिलाहरूलाई दिनु पनि पर्छ। र हामीले जुन कार्यक्रम गऱ्यौँ यो छोटो मिठो भए पनि मलाई लाग्छ राम्रै भएको हो। राम्रै सबैले सहयोग आफ्नो आफ्नो ठाउँबाट सहयोग गर्नुभएकै छ। र अन्तमा म सम्पूर्ण चन्दादाता, सम्पूर्ण अब सङ्घ संस्था, सम्पूर्ण साथीहरू र सेयर सदस्य धन महानुभावहरूलाई धन्यवाद दिँदै म यसबाट बिदा हुन्छु। हस्।
अध्यक्ष साथै यस ओम श्री कृषि सहकारी संस्था महिला सुदृढीकरण उपसमितिका सदस्य एवं यस संस्थाका उपाध्यक्ष निर्मला पोखरेलज्यूलाई यो औपचारिक समारोहलाई समापन गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु।
यस कार्यक्रम राख्नु भएकाले यस कार्यक्रम सभ्य र भव्य रूपमा सम्पादन होस् र हुन्छ भन्ने अपेक्षा राख्दै म यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद।
प्रतियोगितात्मक कार्यक्रम सुरु गर्न गइरहेको छु। यहाँहरूलाई सुनाउन भन्दा पनि तीजका गीतहरू सुनाउनपट्टि लागेँ। म सहभागी टिमहरूलाई यहाँ आमन्त्रण गर्न चाहन्छु। सर्वप्रथम लक्ष्मी उच्च माध्यमिक विद्यालयको टिम नमिता राणाभाट, सुस्मिता पौडेल, समीक्षा नेपाली, दीपक भूषाल, प्रतिमा र सन्ध्या श्रेष्ठलाई आफ्नो प्रतिभा प्रस्तुत गर्नका निमित्त म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
जातिलाई अभिवादन अतिथि र निर्णायक जातिलाई हृदयको न्यानो माया दिदी बहिनीलाई, हृदयको न्यानो माया दिदी बहिनीलाई। लिजाको धनी सहकारी अघि लाने हाम्रो आसामी, सहकारी बन भन्छौ नेपाल पछि परेछ, सहकारी बन भन्छौ नेपाल पछि। आमाले छोरीलाई शिक्षा देऊ, यिनले कारबाही गरिने कानुन बनिदेऊ, यिनलाई कारबाही गरिने कानुन बनिदेऊ। यिनै गल्ती गर्दै हिँड्छन्, घुस दिएर निस्कन्छ। अघि बढोस् यही छ हाम्रो चाहना, सहकारी अघि बढोस् यही छ हाम्रो चाहना। यति भन्दै बिदा हुन्छौ शुभकामना, यति भन्दै बिदा हुन्छौ शुभकामना, यति भन्दै बिदा हुन्छौ शुभकामना।
दिदीबहिनी समूह राम मन्दिर, शान्ता रेग्मी, गङ्गा रेग्मी, सविता लामिछाने, देवु बास्तोला, मधु बास्तोला र प्रशंसा जोशीको समूहलाई म यहाँ आमन्त्रण गर्न चाहन्छु।
नमस्कार।
लालीगुराँस टिम विकास संस्था अनुष्का सापकोटा, रिता बस्नाकोटी, आकृति सापकोटा, ईश्वरी पोखरेल, लक्ष्मी खड्काको टिमलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
प्रतियोगी साथीहरू, भरतपुर बाल समूहका प्रतियोगी साथीहरू प्रतीक्षा लोहनी, स्मृति भण्डारी, रश्मि कार्की, सुनिता राणाबाट, एरिना श्रेष्ठ, सुवक।
श्री कृष्ण पोखरी टोलका साथीहरू सुनिता तामाङ, गङ्गा श्रेष्ठ, सोभिता अधिकारी र कोकिला दाहाल र अमृता विकलाई स्टेजमा आएर आफ्नो कला प्रस्तुत गरिदिनका निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु।
लिमिटेड भरतपुर 21 चितवन तीज विशेष कार्यक्रम मायाको चिनो, आयोजक महिला सुदृढीकरण उपसमिति ओम श्री कृषि सहकारी संस्था लिमिटेड भरतपुर 21 पालिटार। तालीमा कन्जुसाइ नगरिदिनु, कन्जुसाइ गर्नु भएर हामीले ताली होला। तालीले सम्मान गरौँ। उहाँका परिवारका अन्य सदस्यहरूको हुन्छन् भने कृपया सम्मान ग्रहण गरिदिनका निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्मान प्रकट गरिदिनका निमित्त म सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सम्मान प्रकट गरिदिनका निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। कुनै पनि प्रकाश संस्थाको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया ताली बजाउनु होला। तालीले सम्मान प्रकट गरिदिनका निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँका परिवारका अन्य सदस्यहरू हुन्छ भने कृपया सम्मान ग्रहण गर्नका निमित्त प्रकट गरिदिनु होला।
दानवीरको हात दान होस्, अरू आम्दानी होस्।
त्यसै गरी म राजेश सम्मान ग्रहण गर्नका निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु।
धेरै बाल समूहहरूमध्ये एउटा महिलालाई एउटा बालिक अधिकार प्राप्त गर्नका लागि कम्मर कसेर सहकारीको माध्यमबाट बालबालिकाहरू आज हिजो मात्रै होइन, आज पनि हिंसाका शिकारमा छन्, त्यसको अन्त्य गर्नुपर्छ भनेर उहाँले गीतको बोलबाट सातवटा पुरस्कार प्राप्त गर्नुभएको छ। टोली हो। हाम्रो समूह सत्यनारायण लामा समूह यहाँ आइपुगिसक्नु भएको छ। उहाँलाई भोलि भोलि धन्यवाद दिन चाहन्छु, जसले आफ्नो प्रतिभा यो समाजको रूपान्तरणका लागि अगाडि बढाइरहनु भएको छ। उहाँहरू एक कदम अगाडि हुनुहुन्छ भनेर उहाँलाई भोलि भोलि धन्यवाद दिन चाहन्छु। गर्नुभएको छ बहिनीहरूलाई पक्कै पनि आजको युगलाई रूपान्तरण गर्दै भोलि युवा जोस र जाँगर लिएर अर्को वर्ष 2076 सालमा प्रथम हुने आशीर्वाद सहित शुभकामना दिन चाहन्छु। मन्दिर टोल विकास संस्था जसले आज अत्यन्त उत्कृष्ट गायन प्रतिभा र नृत्य प्रतिभा देखाउनु भयो, उहाँलाई मुरी मुरी सफलताको कामना गर्न चाहन्छु। आयोजक निर्णायक मण्डलको तर्फबाट। उहाँहरूको विकास र उन्नति सधैँ सफलतामा अगाडि बढिरहोस्। यही शुभ पुरस्कारको विजेता हुनका भाइ बहिनीहरू आफ्नो जीवनका हरेक लक्ष्यहरूलाई लिएर महिला हिंसाको अन्त्य गर्ने भन्दै एउटा डेक्चीको चेलीको वेदना बोकेर आउनुभएको थियो लाली गुराँस विकास संस्था। उहाँले द्वितीय पुरस्कार प्राप्त गर्नुभएको छ। उहाँलाई भुरी भुरी धन्यवाद दिन चाहन्छौँ हामी निर्णायक मण्डलको तर्फबाट र आयोजक कमिटीको तर्फबाट। उहाँहरूको आगामी उत्तरोत्तर प्रगतिको कामना गर्दछु। सधैँ सफलतामा जीवन गइरहोस्, यही शुभकामना सहित द्वितीय पुरस्कार ग्रहण गर्नको लागि हार्दिक प्रतिभाका ध्वनि। अब हामी अन्तिम थियो र आर्थिक पाटोलाई पनि राम्रो एउटा सम्मानजनक र सहकारी संस्कृतिलाई गुणगान गाइएको यो गीतले आज सामाजिक रूपान्तरण भएको छ। यो गीतको बोलले दिइरहेको थियो।
निमित्त स्टेजमा
अनुभव